रेडियो।
वाचा दीपो जगत ज्ञानम श्रवणम ज्ञान साधनम पञ्चवर्ष समतीत्यैव सेवापथे दृढपदम जनहृदय प्रतिष्ठितम माध्यमं वर्धता सदा। 5 वर्षको यात्रा पुरा गर्दै सधैँ सेवा र समर्पणको बाटोमा दृढ कदम चाल्दै जनताको हृदयमा स्थापित भएको सञ्चार माध्यम सधैँ समृद्धि र प्रगतिको दिशामा अघि बढिरहोस्। रेडियो आहा आफ्नो पाँचौं वार्षिकोत्सवको अवसरमा प्रस्तुत गर्दछ रेडियो आहा विशिष्ट योगदान सम्मान। आज पालैपालो 2083 पाँचौं वार्षिकोत्सव विशेष सम्मान। उत्कृष्ट योगदान, समर्पण र निरन्तर सहयोगको उच्च कदर स्वरूप उत्कृष्टताको पाँचौं वर्षको यात्राका सारथी र सहयात्रीहरूप्रति विशेष सम्मान आज हामी दिँदैछौँ। रेडियो आहा विशिष्ट कार्य सम्पादन कदर पत्र 2083 दोस्रो, त्यो हाम्रो इन हाउस हो। रेडियो आहा उत्कृष्ट प्रायोजक कदर पत्र 2083, रेडियो आहा विशेष कृतज्ञता सम्मान 2083, रेडियो आहा सर्वोत्कृष्ट समर्पित श्रोता सम्मान। अचम्म तरिकाले हामीलाई श्रोताको माया प्राप्त छ, श्रोताबाट पनि सुरुवात गरेका छौँ, किनभने स्रष्टा श्रोताको अन्योन्याश्रित सम्बन्ध छ रेडियो उद्घोषकसँगै। उत्कृष्टताको पाँचौं वर्षका सारथी, सहयात्री र शुभचिन्तकहरूप्रति सबभन्दा पहिले म एकदम नमन गर्न चाहन्छु। आदरणीय विशिष्ट अतिथिज्यूहरू, त्यस्तै सम्मानित स्रष्टाहरू, हाम्रा आदरणीय प्रायोजकहरू, सञ्चारकर्मी मित्रहरू, रेडियो आहाका सम्पूर्ण कर्मचारीहरू, सहकर्मीहरू र विश्वभरिबाट हामीलाई रेडियो आहा नेटवर्कमा सुनिरहनुभएका सम्पूर्ण महानुभावहरू, यहाँ हामीलाई आज विशेष रूपले प्रतिष्ठित सङ्गीतकार, नेपाली सङ्गीतका विशिष्ट साधक, लिभिङ लेजेन्ड, हामीले यो भाग्य हो, यो श्रावण महिनाको आहा स्टार कलाकारका रूपमा चयन गर्न पायौँ। त्यस्ता व्यक्तित्वलाई प्राध्यापक दीपक जङ्गमज्यू, उहाँको उपस्थिति सराहनीय छ र त्यो संयोग पनि मिल्यो हामीलाई, किनभने अब स्रष्टा यहाँ देख्नु भएन नि धेरै होइन, तर उहाँहरू हाम्रो हृदय र मुटुका हुनुहुन्छ र हामीले त्यो मौका पनि पाएका हौँ। उहाँलाई म धेरै धेरै स्वागत गर्छु। त्यस्तै अल्का अस्पताल प्राइभेट लिमिटेड जावलाखेल ललितपुर, जो सधैँ हामीलाई माया गरिदिनु भयो, यसका अध्यक्ष हुनुहुन्छ कुमार थापाज्यू, उहाँलाई पनि म धेरै धेरै स्वागत गर्छु। त्यस्तै अल्का अस्पताल प्राली जावलाखेल ललितपुरकी निर्देशक श्रीमती विद्या श्रेष्ठ थापाज्यूलाई पनि म हृदयदेखि स्वागत गर्छु। वरिष्ठ धार्मिक रेडियोकर्मी, विशिष्ट साहित्यकार, गीतकार तथा रेडियो आहाको लोकप्रिय धार्मिक कार्यक्रम साधना सोपान कार्यक्रमका प्रस्तुता पुरुषोत्तम सापकोटा, मेरो दाजु, मेरो पिता जस्ता व्यक्ति, उहाँलाई पनि हार्दिक स्वागत छ। सुरुमै अरू सबै त मेरो हृदयकै हुनुहुन्छ। त्यस्तै वरिष्ठ सङ्गीतकार तथा सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका अहिले हालै सदस्य सचिव हुनुभएको छ, उहाँलाई एकदम नयाँ हुनुभएको छ, बधाई छ। दत्तचित्त हुनुहुन्छ, एकदम प्रतिबद्ध हुनुहुन्छ र मेरा उहाँ पनि अग्रज दाजु नै हुनुहुन्छ। मलाई सम्झेर आउनुभयो, रेडियो आहामा आउनुभयो, कति खुसी लाग्यो। अनि मैले धेरै कुराहरू व्यक्त गरेँ उहाँलाई, भने आफ्ना कुराहरू यसरी पनि जानुपर्छ, हामी सहकार्य गरौँ भने। भूपेन्द्र रायमाझीज्यू आज आउनु भएको छ, एकदम खुसी लाग्यो। र त्यस कारणले उहाँहरूको रोहबर चाहिन्छ। स्रष्टा एउटा अति विशिष्ट स्रष्टाको पनि साथ भइदियो भने कति राम्रो हुन्छ भन्ने हो। तर हाम्रो थिम भन्ने अलिक अलग छ, अलिक पृथक छ, त्यो बुझिसक्नु भएको छ यसपटकको थिम। र हामीलाई अर्को माया गर्नुहुने राष्ट्रिय खाद्य ब्याङ्कको तर्फबाट एकदमै सहकार्य गरेर अगाडि जाउँ भनेर उहाँको साथमा म धेरै हिँडेँ पनि, थुप्रै ठाउँहरूमा हुने हिँडेँ। अब विद्वान व्यक्तित्व हुनुहुन्छ, कृषि क्षेत्रमा असाध्यै राम्रो परिवर्तन ल्याएको अघि नै सुस्मीले पनि व्यक्त गरिसक्नु भएको छ। शङ्करनाथ उप्रेतीज्यू राष्ट्रिय खाद्य ब्याङ्कका संस्थापक अध्यक्ष अहिले पनि डोर्याएर लिएर जानुभएको छ। उहाँको त्यो राष्ट्रिय खाद्य ब्याङ्कमा घुम्नु होला, एउटा अभूतपूर्व काम गर्नुभएको छ, ती मिल सञ्चालन गरेर आदि इत्यादि गरेर अहिले हाम्रो सरेको छ, यो पुगेको छ हाम्रो पेप्सी कोला ठ्याक्कै होइन, यो प्लानिङ दिवेश्वरी प्लानिङमा पेप्सी कोलामा सरेको छ। असाध्यै राम्रो, तपाईँलाई एउटा उदाहरण पनि लाग्छ। उहाँका दाजु पनि त्यस्तै विद्वान व्यक्तित्व हुनुहुन्छ र विष्णुराज उप्रेती यहाँले नाम सुन्नुभयो होला, उहाँ पनि त्यत्तिकै विद्वान व्यक्तित्व हुनुहुन्छ, उहाँहरू दाजुभाइहरू नै र आउनुभएको छ, खुसी लाग्यो। अन्य अरू मेरा नातागोता सम्बन्धका व्यक्तित्वहरू। यो उत्कृष्टताको यो हाम्रो पाँचौँ वर्षमा हामीलाई अहिले रेडियो आहा 104.5 मेगाहर्जमा प्रत्यक्ष सुन्नु भएको छ। त्यसै गरी रेडियो आहा 104.5 मेगाहर्जमा काठमाडौँ उपत्यका र यस वरपरका क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत, हाम्रो वेबसाइट मार्फत पनि र साथै हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले हामीलाई प्रत्यक्ष हेर्न, सुन्न, प्रतिक्रिया दिन सक्नुहुन्छ रियल टाइममा। हामी कन्भर्जेन्स मोडलमा पुग्न लागेका छौँ। त्यसै गरी हाम्रो विशेष गरेर टिकटकबाट पनि हामीलाई भिडियोजहरू हेर्न, सुन्न, प्रतिक्रिया दिन सक्नुहुन्छ भने हाम्रो अफिसियल पोडकास्ट मार्फत पनि हामीले युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि हाम्रो उपस्थिति छ। हाम्रो।
पात्रो एपमा असाध्यै राम्रो सुन्न सक्नुहुन्छ हामीलाई, यो जानकारी दिन चाहन्छु। आज म उपस्थित महानुभावहरू यहाँ रेडियो आहाको अध्यक्ष तथा प्रबन्ध निर्देशकको रूपमा मात्र उभिएको छैन। आज म एउटा स्वप्नदर्शी मानिसका रूपमा उभिएको छु। एउटा यस्तो सपना जसले 3 दशक अघि माइक्रोफोन समातेको थियो र आज पनि त्यही माइक्रोफोनलाई आफ्नो जीवनको सबभन्दा नजिकको साथी मानेर उभिएको छ यहाँहरू माझमा। आजको दिन मेरो लागि केवल एउटा वार्षिक उत्सव मात्र होइन, यो मेरो जीवनको एउटा भावनात्मक हिसाब किताब गर्ने दिन पनि हो। आज म आफैलाई सोधिरहेको छु, 30 वर्ष अगाडि सुरु भएको त्यो रेडियोको यात्रा कहाँ आइपुग्यो, कति बाटो हिँडियो, कति मानिसहरू भेटिए, कति आवाजहरू सुने सुनाइयो, कति देश विदेश घुमे, सधैँ कलाकारहरूलाई स्टार बन्नको लागि मद्दत गरेँ, हजारौँ उद्घोषण अनुरागीहरूलाई देशभरि तालिम दिएर म जस्तै उद्घोषक बनाउन मद्दत गरेँ, सयौँ प्रतिष्ठित अवार्डहरू घरको भित्तामा पनि सजाएँ, कति आवाजहरूलाई संसार सामु सुनाएँ, कति रङ्गमञ्चहरूमा साहित्य र सङ्गीतका कार्यक्रम प्रस्तुत गरेँ, कति रेडियो टेलिभिजनका कार्यक्रम समेत उत्पादन गरेँ। तर सबभन्दा ठुलो प्रश्न, किन अझै पनि आज पनि म रेडियोमै छु, रेडियोमै हराइरहेको छु? म आफैलाई सोधिरहेको छु। जवाफ एउटै छ, because radio is not merely my profession, radio is my passion, radio is my identity, and above all radio is my life. मेरो जीवन नै हो रेडियो। एउटा सपना उपस्थित महानुभावहरू, एउटा सपना जसले मलाई कहिल्यै निदाउन दिएन। विक्रमसम्म 2054 साल अर्थात् सन् 1998मा मैले रेडियोमा प्रवेश गर्दा मसँग ठुलो सम्पत्ति थिएन, तर मसँग एउटा कुरा थियो, आवाजप्रतिको विश्वास, ठुलो विश्वास। रेडियो कान्तिपुरको खुला प्रतिस्पर्धामा 1000 भन्दा पनि बढी प्रतिस्पर्धीमध्ये पहिलो भएर छनौट भएको त्यो क्षण आज पनि मेरो स्मृतिमा ताजै छ। त्यसपछि रेडियो कान्तिपुरमा 2 दशक बिते, थाहै नपाई। कार्यक्रम प्रस्तुता भएँ, निर्माता भएँ, कार्यक्रम व्यवस्थापक भएँ। हेमको मझेरीबाट सुरु भएको त्यो आवाज हाइवे हुँदै हजारौँ लाखौँ श्रोताको घर घरमा पुग्यो। कहिले गीत सुनाएँ, कहिले कथा सुनाएँ, कहिले कविता सुनाएँ, कहिले समाचार पनि सुनाएँ। वास्तवमा कहिले हँसाएँ, कहिले रुवाएँ, कहिले प्रश्न गरेँ, कहिले उत्तर पनि खोजेँ। तर ती सबै वर्षमा मैले एउटा कुरा बुझेँ, रेडियोमा आवाज सुनिन्छ, तर रेडियोको वास्तविक शक्ति आवाजमा होइन, सम्बन्धमा हुन्छ। वास्तवमा रेडियोले एउटा अदृश्य सम्बन्ध बनाउँदो रहेछ। म स्टुडियोमा हुन्छु, श्रोता संसारका कुनै कुनामा हुन्छन्, बीचमा हजारौँ किलोमिटरको दूरी हुन्छ, तर एउटा आवाजले त्यो सबै दूरी मेटाइदिन्छ। आफ्नै रेडियो किन त प्रश्न त्यो पनि सोध्नु होला। मैले धेरै वर्ष अरूको रेडियोमा काम गरेँ, तर मनको एउटा कुनामा सधैँ एउटा प्रश्न के आइरह्यो भने, यत्रो वर्ष रेडियोमा काम गरेपछि आफ्नै सोच, आफ्नै दृष्टिकोण र आफ्नै निर्देशनमा एउटा रेडियो नखोली यो संसारबाट कसरी बिदा हुन सक्छु म? मैले आफैलाई प्रति प्रश्न सोधेँ। त्यही प्रश्नले मलाई वर्षौँसम्म पिछा गरिरह्यो, निन्द्रा खोस्यो, चरम डिप्रेसनमा पुगायो। वास्तवमा महाकवि देवकोटाले भने जस्तो जरुर साथी मलाई रेडियोले पागलै बनायो। र अन्तत मैले आफ्नै रेडियोको सपना देखेँ। सपना देख्नु सजिलो थियो, तर त्यसलाई वास्तविकतामा उतार्नु सजिलो कदापि थिएन। एउटा लाइसेन्स लिन, एउटा रेडियो स्थापना गर्न, एउटा संस्था सञ्चालन गर्न र त्यसलाई निरन्तर बचाइराख्न मैले पनि अनेकौँ अनेक हन्डर ठक्कर, सङ्घर्ष र निराशा पार गर्नु पर्यो। नेता र एलिट वर्गले ओगटेको मिडिया जुन भनेर चिनिन्छ, हर्मन र नोम चोम्स्की जस्ता विद्वानको प्रोपागान्डा मोडलमै अझै पनि हराइरहेको छ र अझै पनि हामीलाई सरकारी विज्ञापनबाट रोकिँदैछ, अझै पनि हाम्रो मुख थुनिँदैछ। यहाँले सुनिरहनु भएको होला। तर एउटा भनाइ नै छ, a dream does not become reality through magic, it takes sweat, determination and hard work. त्यसैले सङ्घर्षबाट म कदापि पछाडि हटिनँ। अन्तत दिल्ली बजार स्थित आफ्नै घरबाट रेडियो आहाको प्रसारण हुने साकार त्यो मौका मैले पाएँ र सरकारले मलाई घरैमा आएर लाइसेन्स दियो। सरकारले मलाई अन्तत लाइसेन्स दिइछोड्यो। हो, मैले थुप्रै कुराहरू कमाएको रहेछु, कसैलाई मैले कमिसन दिनु परेन, कुनै माफियाको चङ्गुलमा म पर्नु परेन। र त्यो दिन मेरो लागि रेडियो स्थापना भएको दिन मात्र थिएन, त्यो दिन एउटा अधुरो जीवनको अध्याय पुरा भएको दिन थियो। उपस्थित महानुभावहरू, म आत्मसन्तुष्टिको त्यो क्षण सम्झिँदाखेरि एब्राहम मास्लोको हायरार्की अफ निड्समा मानिसको आवश्यकताको सबभन्दा माथिल्लो तहलाई भनिन्छ सेल्फ एक्चुअलाइजेसन। आफूभित्र रहेको सम्भावनाको उच्चतम बिन्दुमा पुगेर आफूले आफूलाई अनुभूत गर्ने अवस्था हो। रेडियो आहा मेरो लागि त्यही सेल्फ एक्चुअलाइजेसनको रूप पनि हो। अनि मैले रेडियो खोलेर धन कमाउने सपना देखेको होइन, मैले रेडियो खोलेर इतिहास बनाउने दाबी पनि गरेको होइन।
मैले केवल एउटा प्रश्नको उत्तर खोजेको थिएँ। हेम सुवेदीले आफ्नो जीवन रेडियोको लागि समर्पित गर्यो भने अन्तिमसम्म आफ्नै एउटा रेडियो किन नचलाउने? आज त्यो रेडियो यहाँहरूकै अगाडि छ र पाँचौं वर्षको शिशुकालमा मात्रै छ, अर्थात् हुर्किँदैछ, पुरा पोषण पाउन थालेको छ यहाँहरूको माया पाएर। त्यसैले म गर्वका साथमा भन्छु, रेडियो आहाले मलाई केवल एउटा संस्था दिएको छैन, यसले मलाई आत्मसन्तुष्टि दिएको छ, यसले मलाई आफ्नो जीवनको एउटा सपना पुरा गर्ने अनुभूति दिएको छ। तर साथीहरू, रेडियो आहा पाएपछि मैले अर्को सत्य पनि बुझेँ। Radio is not only my dream, radio is also a Pandora's box of troubles. Radio चलाउनु भनेको केवल माइक्रोफोन चलाउनु होइन रहेछ। बाहिरबाट हेर्दा त हेर्नुहोस्, रेडियो निकै सुन्दर देखिन्छ, माइक्रोफोन हुन्छ, सुन्दर सङ्गीत हुन्छन्, स्रष्टासँगको साथ हुन्छ, सेलिब्रिटीसँगको साथ हुन्छ, अझ सेलिब्रिटी आरजे लाइफ हुन्छ, सुन्दर स्टुडियो र लाइट हुन्छन्, फेसबुक लाइभ हुन्छ। तर त्यसको पछाडि लाइसेन्स, नवीकरण, प्राविधिक समस्या, इन्जिनियरको अभाव, दक्ष जनशक्तिको अभाव, अहिले पनि हामी चट्याङको मारबाट थलिएका छौँ। विज्ञापनको अभाव, बजारको मन्दी, पाइला पाइलामा कर, प्रशासनिक झन्झट, गीत सङ्गीतको रोयल्टी र दिनदिनै बदलिँदै गएको डिजिटल संसारसँग प्रतिस्पर्धा, यी सबै खेपिरहेका छौँ। कहिले त लाग्छ रेडियो चलाउनु भनेको एउटा संस्था चलाउनु होइन, हरेक बिहान फेरि एकपटक रेडियोलाई जन्म दिनु पो रहेछ। आज नेपालमा एफएम रेडियोको सङ्ख्या र सञ्चालकको अवस्था र बजारको वास्तविकता हेर्दा प्रश्न उठ्छ कि रेडियो साँच्चै नै बाँच्न सक्छ त? मेरो उत्तर छ, यस, रेडियो will survive. तर पुरानो स्वरूपमा मात्र होइन। Radio must evolve, radio must adapt, radio must converge. यो कुरा पक्का हो। सोसल मिडिया हाम्रो प्रतिस्पर्धी होइन, हाम्रो सहयात्री हो। आज धेरैले भन्छन् रेडियो कसले सुन्छ र? कसैले भन्छ रेडियो सुन्नु त पुरानो कुरा पो भयो त। म उहाँहरूलाई भन्छु, जस्ट वेट एन्ड वाच। आज हामी TikTok, Facebook, YouTube, Instagram, WhatsApp जस्ता अन्य डिजिटल प्लेटफर्मको संसारमा यसरी रुमल्लिएका छौँ कि डिजिटल संसारले मानिसलाई अर्को ठुलो समस्या पनि दिएको छ। आज सबभन्दा धेरै मानसिक अस्पतालमा चेक गराउन इन्फ्लुएन्सरहरू गएका छन्। रेकर्डले भन्छ algorithm bias, deep fake, misinformation, disinformation, hate speech र डिजिटल एडिक्सन, त्यसले गर्दाखेरि मानिससँग त्यस्ता फेक सूचनाहरू धेरै भएको छ। तर विश्वसनीय आवाज कम हुँदै गएको छ। मानिससँग कुरा गर्ने माध्यम त धेरै भएका छन्, तर मन छुने माध्यम भने कम हुँदै गएका छन्। त्यसैले भोलिको दिनमा मानिसलाई फेरि एउटा माध्यम चाहिनेछ जसले आँखालाई मात्र होइन कानलाई सुन्न दियोस्, मनलाई महसुस गर्न दियोस् र विवेकलाई सोच्न दियोस्। त्यो माध्यम हो रेडियो मात्र। र किनकि एउटा सुन्दर संयोग हेरौँ, हार्ट, HEART, हार्टभित्र EAR year छ, हो कि न? यहाँलाई थाहै छ, हार्ट निड्स इयर, हार्टले कानको डिमान्ड गर्छ। रेडियोले पनि यही त गर्छ नि, कानबाट प्रवेश गरेर सिधै मुटुसम्म पुग्छ। अब भन्नुहोस्, त्यस्तो माध्यम कुनै छ? म भन्छु त्यस्तो माध्यम कहिले पनि अब्सोलिट वा डेट एक्सपायर हुँदैन। त्यसैले म ठोकुवा गरेर भन्छु साथीहरू, उपस्थित महानुभावहरू, आदरणीय व्यक्तित्वहरू, radio is not dying, radio is transforming. यो कुरा बुझ्नुपर्छ। सञ्चार क्षेत्रका विद्वान रोजर फिडलरले मिडिया मोर्फोसिसको अवधारणाले सञ्चार माध्यमहरू समयसँगै परिवर्तन र अनुकूलन हुँदै जाने कुरा बताउँछ। त्यस्तै हेनरी जेन्किन्सको कन्भर्जेन्स कल्चरले विभिन्न सञ्चार माध्यम, प्रविधि र सामग्री एकअर्कासँग जोडिँदै जाने अवस्थालाई ठुलो व्याख्या गरेको छ। त्यसैले आज हामी रेडियोलाई केवल एउटा एफएम फ्रिक्वेन्सीको रूपमा मात्र हेर्दैनौँ। FM plus internet plus social media plus video plus mobile plus audience interaction plus new radio र यही हो रेडियो कन्भर्जेन्स जसमा हामी पुगेका छौँ। र यही कौतूहलताले अहिले मलाई त्रिभुवन विश्वविद्यालय Central Department of Journalism and Mass कम्युनिकेसनमा MPhil PhD अध्ययनतर्फ रेडियो कन्भर्जेन्स र डिजिटल ट्रान्सफर्मेसनको विषयमा अनुसन्धान गर्न प्रेरित गरिरहेको छ। मेरा अनुसन्धानकर्ता साथीहरू पछाडि बस्नु भएको छ, मेरा PhD लेभलका साथीहरू। मेरो शैक्षिक यात्रामा उपलब्धिको यो श्रेय मेरा आदरणीय प्राध्यापक, अनुसन्धान गुरु र सहकर्मी शोधकर्ता विद्वानहरूलाई दिन चाहन्छु। त्यो अङ्क, जुन अङ्क सर्वोत्कृष्ट अङ्क दिनुभयो एमफिलको सेकेन्ड सेमेस्टरमा पनि, ती गुरुहरूले पनि मलाई स्वयं प्रश्न गरिरहनु भएको छ, यो तिमी साँच्चै प्यासन लिएर आएका रहेछौ, तपाईँ साँच्चै प्यासन लिएर आउनुभएको रहेछ भनेर। म एउटा कुरामा विश्वास गर्छु, the future belongs not to those who resist change but to those who understand it and lead it. त्यसैले रेडियो आहा परिवर्तनसँग डराउने त कुरै छैन, बरु यो रेडियो आहाले परिवर्तनको नेतृत्व गर्नेछ।
5 वर्ष कमाईको हिसाबले होइन, विश्वासको हिसाबले अब म रेडियो आहाको 5 वर्षको यात्रामा छोटो फर्किएर भन्न चाहन्छु कि यी 5 वर्षमा हामीले उल्लेखनीय आर्थिक सम्पत्ति कमाएनौँ, तर हामीले केही गुमाएनौँ पनि। हामीले कमायौँ विश्वास, हामीले कमायौँ श्रोताको माया, हामीले कमायौँ स्रष्टाको साथ, हामीले कमायौँ प्रायोजकको भरोसा, हामीले कमायौँ अनि कर्मचारीको पसिना हामीले कमायौँ। र एउटा यस्तो पहिचान रेडियो आहा अर्थात् आवाज हाम्रो, अल अडियो here Assam. अनि आहा भनेको मलाई हरदम यही क्षेत्र मर्यादामा राखिरहन प्रोत्साहन गर्ने मेरो परिवार। आहा भनेको आवाज हाम्रो, एएएचए आहा भनेको अल अडियो here Assam, अनि अर्को एएएचए भनेको आहुति, अहिम, हेम र आकृति। म चारजनालाई उभिदिनको लागि आग्रह गर्छु, मेरो परिवार। Yes, this is AHA. AAHA. Ahuti is there, Ahim is there, AAH, Hem is here, and Akriti is there. So this is AHA. AHA family, AHA नेपालीमा आवाज हाम्रो। Thank you very much. आज म यही परिवारको कारणले यहाँ छु। यसको श्रेय मलाई जन्म दिने मेरी माता कुमारी देवी सुवेदीलाई जान्छ। उहाँलाई हामीले मिस गरेका छौँ। उहाँ अहिले धनगढीको घरमा हुनुहुन्छ र धेरै धेरै आशीर्वाद पनि दिनुभएको छ। उहाँले त्यो आशीर्वाद लागोस्। अहिले 80 वर्षीय आमा अलिकति अस्वस्थ हुनुहुन्छ, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। जहाँ हुनुहुन्छ मलाई सुन्नु भएको छ। र साथसाथै यसको श्रेय मेरो दिवंगत पिता धनप्रसाद सुवेदीलाई जान्छ। सानोमा उहाँले रेडियोको लाइसेन्स बुझाउन जानुहुन्थ्यो सुन्दाखेरि। आज छोराले लाइसेन्स लिएर रेडियो लियो भन्दा उहाँ छक्क पर्नुभयो। म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँले मेरो रेडियोमा मलाई सुनेर वैकुण्ठ वास पुग्नुभयो। साँच्चै मेरो पिताले मोक्ष प्राप्त गर्नुभयो, मलाई त्यस्तो लाग्छ है। त्यो रेडियो मेरो रेडियो सुनेर जानुभयो, किन पहिला उहाँ लाइसेन्स तिरेर रेडियो खरिद गर्नुहुन्थ्यो, त्यो मैले देखेको थिएँ। लाइसेन्स बुझाउन जाने कस्तो जमाना आयो, छक्क पर्नुभयो। हो, मेरो लागि यही हो सबभन्दा ठुलो कमाई। हामीले तेस्रो वार्षिक उत्सवदेखि एउटा उद्देश्यसहित वार्षिक उत्सव मनाउँदै आएका छौँ। तेस्रो वर्ष स्रष्टा र समाजसेवा, त्यो हामी फेरि निरन्तरता दिन्छौँ। वरिष्ठ गीतकार किरण खरेल र समाजसेवी दीक्षा चापागाईलाई हामीले सम्मान गऱ्यौँ। चौथो वर्ष हामीले हाम्रो समाचार शाखालाई अझ सशक्त बनाउने उद्देश्यले आफ्नै न्युज जिङ्गल निर्माण गऱ्यौँ। सङ्गीतकार किरण कणेलले हाम्रो समाचारको पहिचानलाई प्रभावशाली बनाइदिनु भयो र आज हामी पाँचौँ वर्षमा आइपुगेका छौँ। लेडिज एन्ड जेन्टलमेन, यो वर्षको मूल भावना रेडियो आहा डिस्टिङ्ग्विस, यहाँले देखिरहनु भएको छ, Contribution Award 2083, fifth anniversary special honor in recognition of outstanding contribution, dedication and enduring support, celebrating the people behind the 5 years of excellence. अर्थात् रेडियो आहा विशिष्ट योगदान सम्मान 2083, पाँचौँ वार्षिक उत्सव विशेष सम्मान, उत्कृष्ट योगदान, समर्पण र निरन्तर सहयोगको उच्च कदर स्वरूप उत्कृष्टताको पाँचौँ वर्षको यात्राका सारथी र सहयात्रीहरूप्रति विशेष सम्मान। आजको समारोहको केन्द्रबिन्दु यही नै हो। आज हामी आफूलाई होइन, हामीलाई जन्माउने हातहरूलाई सम्मान गर्दैछौँ। म जीवनभरि स्रष्टाहरूसँग रुमल्लिएँ, वास्तवमा जीवनभरि स्रष्टाहरूलाई नै सेवा गर्दै रहेँ। आज हामीसँग दुई शिखर व्यक्तित्व त्यसको साक्षीका रूपमा यहाँ आउनुभएको छ। र आज हामी कसलाई सम्मान गर्दैछौँ त? आज हामी तीनजना विशिष्ट व्यक्तित्वहरूलाई रेडियो आहा विशिष्ट योगदान सम्मान दिँदैछौँ 2083, किनकि उहाँहरू हाम्रो सहयात्रामा केवल सहयोगी बन्नु भएन, उहाँहरू हाम्रो यात्राको बलियो जग बन्नुभयो। आज हामी एउटा त्यस्तो कर्मचारीलाई रेडियो आहा विशिष्ट कार्य सम्पादन कदरपत्र 2083 दिँदैछौँ, जसले कठिन अवस्थामा पनि साथ छोडेन, जसले संस्थालाई केवल कार्यालय ठानेन, आफ्नै घर ठानेर काम गर्यो। त्यसै गरी स्थापना कालदेखि हाम्रो सृजना कार्यक्रम र प्रयासलाई निरन्तर प्रोत्साहन गर्ने पाँचजना रेडियो आहा उत्कृष्ट प्रायोजक कदरपत्र 2083 प्रदान गर्दैछौँ। म उहाँहरूलाई विशेष धन्यवाद दिन्छु, किनकि sponsor is not merely a source of revenue. Sponsor is not merely a source of revenue. A true sponsor is a partner in a dream. अर्थात् उहाँहरूले हाम्रो सपना बचाइदिनु भयो, त्यस कारणले हामी बाँचेका छौँ। केही मानिसहरू पैसा दिएर सहयोग गर्छन् अनि केही मानिस ज्ञान दिएर। आज हामी दुईजना यस्ता विशिष्ट व्यक्तित्वलाई पनि विशेष कृतज्ञता पत्र दिन्छौँ, जसले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर आफ्नो क्षेत्रको ज्ञान, अनुभव, सुझाव र सम्भावना र सद्भावनाले रेडियो आहालाई सहयोग गर्नुभयो हरदम। त्यसै गरी last but not the least, आज हामी हाम्रो सबैभन्दा ठुलो शक्ति हाम्रा श्रोतामध्ये एकजना अत्यन्तै समर्पित श्रोतालाई रेडियो आहा सर्वोत्कृष्ट समर्पित श्रोता सम्मान 2083 द्वारा सम्मान गर्दैछौँ, किनकि a radio station without listener is just a transmitter. रेडियोलाई रेडियो बनाउने श्रोता नै हो। संसारभरि छरिएका हाम्रा श्रोता, आज मलाई अन्त्यमा भन्नुपर्दा सबैभन्दा बढी खुसी दिने कुरा के हो भने रेडियो आहाको आवाज दिल्ली बजारबाट मात्र सुनिँदैन, खाडी राष्ट्रबाट पनि सुनिन्छ, अमेरिकाबाट पनि सुनिन्छ, अस्ट्रेलियाबाट सुनिन्छ, मलेसियाबाट सुनिन्छ, भारतबाट सुनिन्छ, नेपालका पूर्वदेखि सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म सुनिन्छ अनि हाम्रो वेबसाइट www.radioaha.com मार्फत संसारभरि सुनिन्छ। मलाई पानी चाहिँदैन। कलाकारको जीवनी पढिन्छ, जहाँ हामीले गायक गायिका, गीतकार, सङ्गीतकार, नेता, अभिनेताहरूको विशाल आर्काइभ तयार गर्दै लगेका छौँ। राम्रो देखिँदैन पानी पिउँदा, हेर्दै जानुहोस्। भोलि यो ऐतिहासिक दस्तावेज बन्नेछ। फेसबुक, युट्युब, टिकटक, वाट्सएप र हाम्रो पात्रो जस्ता डिजिटल माध्यमबाट हामी श्रोतालाई जोडिरहेका छौँ। उपस्थित महानुभावहरू, रेडियो आहाको आधिकारिक परिचयमै एफएम प्रसारणसँगै वेबसाइट, फेसबुक, टिकटक र युट्युब मार्फत विश्वव्यापी पहुँच विस्तार गरिएको छ। युट्युब मार्फत हामी संसारभरि आर्काइभ बनाउँदै लगेका छौँ र एउटा विशेष अभियान नै चलाएका छौँ, विश्वभरिका श्रोतालाई अझ नजिक ल्याउने अभियान। हाम्रो वाट्सएप नम्बर 9703576988 मार्फत तपाईँको आवाज, प्रतिक्रिया, सुझाव, शुभकामना र गुनासा पठाइदिनुहोस्। हामी तपाईँको आवाज सुन्न चाहन्छौँ, किनकि Radio Aha is not our radio, Radio Aha is your radio, our radio. अब रेडियो सुन्ने मात्र होइन, हेर्ने पनि। अब हामी भिजुअल अनलाइन रेडियोलाई शक्तिशाली बनाउने अभियानमा छौँ। हाम्रा कार्यक्रमको भिडियो लाइभ, अन्तर्वार्ता, समाचार, विशेष कार्यक्रम, श्रोता सहभागिता सबैलाई डिजिटल संसारमा अझ पनि व्यापक बनाउँदैछौँ। हामी अग्रेसिभ रूपमा डिजिटल ट्रान्सफर्मेसनतर्फ अगाडि बढेका छौँ, किनकि आजको श्रोता केवल सुन्न मात्रै चाहँदैन, हेर्न चाहन्छ, बोल्न पनि चाहन्छ, प्रतिक्रिया दिन पनि चाहन्छ, सहभागी बन्न पनि चाहन्छ। त्यसैले हाम्रो लक्ष्य स्पष्ट छ, FM radio to digital radio, audio radio to visual radio, local voice to global audience. स्रष्टा र श्रोता जोगिए मात्रै रेडियो जोगिन्छ। रेडियोको आत्मा दुई ठाउँमा हुन्छ, स्रष्टा र श्रोतामा। विशिष्ट स्रष्टा त यहाँ हुनुहुन्छ नि, श्रोता त आज पुरस्कृतै गर्दैछौँ। स्रष्टाले सृजना गर्न छोड्यो भने रेडियोसँग बजाउने कुरै हुँदैन, श्रोताले सुन्न छोड्यो भने रेडियोको अस्तित्वै हुँदैन। त्यसैले यहाँहरू भन्नुहोस् त, रेडियोको सबभन्दा ठुलो शक्ति के होला? अरे श्रोताको सबभन्दा ठुलो शक्ति के होला? श्रोताको रेडियो बन्द गरिदिने, रेडियो बन्द गरिदिने, त्यो जति ठुलो के होला र? त्यसैले हामीले कन्टेन्टमा अल्झाइरहन सक्नुपर्छ। क्रिएटर र लिसनर बिचको पुल नै रेडियो हो। यही विश्वासका साथ हामीले स्रष्टाको अधिकारलाई सम्मान गर्दै आएका छौँ। गीत बजाए बापत कलाकार, स्रष्टा र अधिकार धनीको हक सुरक्षित गर्न यो वर्ष हामीले सङ्गीत रोयल्टी सङ्कलन समाजलाई रु 30,000 रोयल्टी पनि बुझाएका छौँ। यहाँहरूलाई म गर्वका साथ भन्छु, हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, स्रष्टाको अधिकार र रेडियोको अधिकार एक अर्काका विरोधी होइनन्, त्यस्तो देखाइराखिएको छ अहिले। हामी दुवैको अधिकारको सम्मान गर्दै अघि बढ्छौँ, किनकि respect the creator, respect the listener and you will strengthen the medium. हाम्रो कर्मचारी परिवारलाई अब म केही शब्द अन्तिममा मेरा सहकर्मीहरूलाई भन्न चाहन्छु। प्रिय सहकर्मीहरू, रेडियो आहा भवन होइन, तपाईँहरू हुनुहुन्छ भने रेडियो आहा हो। कहिलेकाहीँ तपाईँहरूलाई मैले कडा कुरा गरेको हुन सक्छु एज अ बोस, कहिलेकाहीँ रिसाएको पनि हुन सक्छु, कहिलेकाहीँ अपेक्षा पनि धेरै गरेको हुन सक्छु, तर विश्वास गर्नुहोस्, मेरो कठोरता संस्थाप्रतिको माया हो, मेरो अपेक्षा तपाईँहरूमाथिको विश्वास हो। र हामीसँग ठुला बजेट नहोलान्, तर हामीसँग विशाल बजारको क्षेत्र फैलाउँदो छ। वास्तवमा हामीसँग एउटा कुरा छ कमिटमेन्ट, हामीसँग अर्को कुरा छ प्यासन, हामीसँग सबभन्दा ठुलो कुरा छ रेडियोको प्रेम। We die for the radio. यही तीन कुरा भयो भने सानो रेडियोले पनि त ठुलो इतिहास बनाउन सक्छ। मेरा प्रायोजकहरू, यहाँहरूलाई मेरो आग्रह छ, व्यवसाय कठिन छ, बजार कठिन छ, देशको आर्थिक अवस्था कठिन छ, विज्ञापन बजार परिवर्तन भएको छ, डिजिटल प्लेटफर्मले परम्परागत विज्ञापन बजारको ठुलोभन्दा ठुलो हिस्सा ओगटेको छ, तर यी सबै बीच यहाँहरूले भन्नुभयो radio Aha we are with you भनेर। तपाईँहरूको त्यो एउटा वाक्यले हामीलाई 5 वर्षसम्म उभ्यायो। त्यसैले आज म तपाईँहरूलाई केवल धन्यवाद भन्न चाहन्न, म तपाईँहरूप्रति नतमस्तक हुन चाहन्छु। अनि अन्तत मेरा श्रोता, अब म मेरा प्रिय प्रिय श्रोतालाई केही व्यक्तिगत कुरा गर्न चाहन्छु जो मलाई लाइभ सुनिरहनु भएको छ। मैले तपाईँलाई वर्षौँदेखि सुनेको छु, तपाईँको फोन सुने, तपाईँको हाँसो सुने, तपाईँको पीडा सुने, तपाईँको गुनासो सुने, तपाईँको शुभकामना सुने, तपाईँको मौनता पनि सुने। 30 वर्ष रेडियोमा बिताउँदाखेरि मैले एउटा कुरा बुझेँ, श्रोता कहिल्यै अदृश्य हुँदैन, श्रोता रेडियोको आत्मा हो। एउटा अन्तिममा सानो कविता। आज यो क्षणमा म आफ्ना श्रोता, स्रष्टा, सहकर्मी र शुभचिन्तकलाई केही पङ्क्ति समर्पण गर्छु। माइक समाते, आवाज दिएँ, आवाजले संसार जोड्दै गएँ। एक्लै थिएँ स्टुडियोभित्र, तर लाखौँ मनसँग बोल्दै गएँ। बाटोमा काँडा धेरै थिए, पाइला कहिले रोकिएन। रेडियो बाँचोस् मात्र भन्ने चाहनाले हेमको मन कहिले थाकेन। न धनको लोभ न नामको मोह, एउटा सपना थियो आफ्नै एउटा रेडियो होस्, जहाँ आवाजमा मेरो आत्मा होस्, जहाँ आज आहा 5 वर्षको भयो। यो मेरो मात्र जित होइन, यो तपाईँको विश्वास हो, हामी सबैको जित हो। म रहुला नरहुला, आवाज सधैँ बाँचिरहुन्, सत्य बोल्ने ती माइक्रोफोन सधैँ उज्याला र प्रखर बनिरहुन्। संस्कृतमा भनाइ नै छ, संस्कृत भन्ने बित्तिकै म फेरि हाम्रो आदरणीय दाजुलाई हेरिहाल्छु। उद्यमेन हि सिद्ध्यन्ति कार्याणि नि मनोरथै नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। यो त एकदमै महत्त्वपूर्ण भनाइ पनि हो। केवल इच्छा गरेर कुनै काम सफल त हुँदैन, एकदमै उद्यम र परिश्रमले मात्र सफलता प्राप्त गर्ने हो खास, किनभने सुतेको सिंहको मुखमा मृग आफै आएर त प्रवेश गर्दैन। यही नै हो रेडियो आहाको 5 वर्षको यात्रा, यही श्लोकको प्रमाण हो। हामीले सपना देख्यौँ तर सपना मात्र देखेनौँ, काम गऱ्यौँ, लड्यौँ, उठ्यौँ, फेरि हिँड्यौँ। र आज म भन्न चाहन्छु, हेम सुवेदी रेडियोमा जन्मिएको मान्छे हो। मेरा लागि रेडियो जागिर वा व्यापार होइन, यो मेरो जीवनको एउटा अभिन्न अङ्ग हो। त्यसैले मैले भन्ने गरेको छु, हेम सुवेदी जन्मेको रेडियोको लागि हो र मेरो आवाज भोलि बन्द होला तर मेरो रेडियोप्रतिको प्रेम बन्द हुने छैन। मेरो शरीर नरहला तर रेडियो आहाको आवाज बाँचिरह्यो भने त्यो आवाजभित्र हेम सुवेदीको आत्मा पनि बाँच्नेछ। अनि अबको यात्रा अझै कठिन छ, मलाई थाहा छ, तर अझै सुन्दर पनि छ। उत्कृष्ट प्रस्तुता उत्पादन गर्नेछौँ, उत्कृष्ट समाचार दिनेछौँ, विश्वसनीय सूचना दिनेछौँ, समय सापेक्ष विषयवस्तु प्रस्तुत गर्नेछौँ, श्रोताको माग अनुरूप नयाँ कार्यक्रम ल्याउनेछौँ, स्रष्टाको सम्मान पनि गर्दै रहनेछौँ, प्रायोजकको विश्वास पनि जित्नेछौँ, डिजिटल प्लेटफर्मलाई सदुपयोग गर्नेछौँ। यो मेरो ओथ हो, प्रमिस हो। रेडियो आहालाई एउटा फ्रिक्वेन्सी हेर्ने एउटा विश्वास बनाउनेछौँ। र आज पाँचौँ वर्षको यो पवित्र अवसरमा सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद दिन्छु, प्रायोजकलाई धन्यवाद दिन्छु, सञ्चारकर्मीलाई धन्यवाद दिन्छु र साथै प्रायोजकको साथसाथै अतिथिहरूलाई पनि धन्यवाद दिन चाहन्छु। संसारको जुनसुकै कुनाबाट रेडियो सुन्ने, रेडियो आहा सुन्ने लाखौँ श्रोतालाई नमन हृदयदेखि। तपाईँले विश्वास गर्नुभयो त्यसैले हामी यहाँ छौँ, तपाईँले सुन्नुभयो त्यसैले हाम्रो आवाज बाँचेको छ, तपाईँले आलोचना गर्नुभयो र पो हामी सुध्रिन सक्यौँ, तपाईँले साथ दिनुभयो त्यसैले हामीले 5 वर्ष पुरा गऱ्यौँ। You can love radio, you can hate radio, you can underestimate radio, but you cannot ignore radio. किनकि radio is not disappearing, radio is transforming. मेरा आदरणीय व्यक्तित्व भूपेन्द्र आयामाजी सारा जीवन रेडियोमा बिताइदिनु भयो। Radio is converging, radio is becoming digital. ऊ पुरुषोत्तम दाई सारा जीवन रेडियोमा बिताइदिनु भयो, रेडियो र टिभीको सम्वर्धन समितिमा बस्नुभयो दीपक जङ्गम दाई। र यही हो, and Radio Aha is ready for that future. So are you ready guys? Are you ready? खोइ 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 हाम्रो सहकर्मीहरू खोइ निदाउन थाले जस्तो छ। Are you ready? Well anyways, र अन्तिममा हेम सुवेदी, आजको यो 5 वर्षमा हेम सुवेदीले यो इतिहास एक्लै लेख्ने छैन, तपाईँहरूले लेख्नुहुनेछ, हाम्रा कर्मचारीले लेख्नेछन्, स्रष्टाले लेख्नेछन्। आउनुहोस्, हामी सबै मिलेर एउटा यस्तो रेडियो बनाऊँ जहाँ आवाजमा सत्यता होस्, सङ्गीतमा आत्मा होस्, सूचनामा विश्वसनीयता होस्, कार्यक्रममा सृजनशीलता होस् र हरेक धड्कनमा श्रोताको माया होस्। रेडियो आहा बाँचिरहोस्, स्रष्टा बाँचिरहुन्, श्रोता बाँचिरहुन्, सङ्गीत बाँचिरहुन्। र अन्तिममा भन्न चाहन्छु, शब्दमा शक्ति हुन्छ, आवाजले परिवर्तन ल्याउँछ। धन्यवाद, नमस्कार, जय रेडियो, जय सृजना, जय श्रोता, अस्तु।